नमस्कार दर्शकवृन्द, आजको बसाइमा तपाईलाई मैले मेष राशिसँग पछिल्लो रूपमा बनाउँदै आएको छु। आज पनि विशेष भिडियो लिएर आएको छु। तारानाथभण्डारी युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। र हरेक दिन मैले तपाईलाई नभ्याए पनि आफ्नो समय मिल्दा भ्याउँदा अवश्य पनि केही न केही भिडियो लिएर जानकारी गराउने गरेकै छु। र आज तपाईलाई मैले मेष राशि र मिथुन राशिको सम्बन्ध कस्तो रहन्छ, किनकि मिथुन राशि हुनुहुन्छ भने मेषसँग सम्बन्ध र मेष हुनुहुन्छ भने मिथुनसँगको सम्बन्ध क्रमशः मैले मेष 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 वृष बनाउँदै आएको छु। योभन्दा अघिल्ला दुईवटा भिडियो तपाईँले च्यानलको लिस्टमा प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। र आज मैले मेष राशि र मिथुन राशिको सम्बन्धको बारेमा बताउने छु। चाहे विवाह गर्नको लागि होस्, चाहे तपाईँले कुनै पनि मित्रता गर्नको लागि होस्, चाहे तपाईँले कुनै मित्रले लाउनुहोस्, चाहे कुनै कारोबार गर्न चाहनुहुन्छ भने अवश्य पनि मेष र मिथुनको सम्बन्ध कस्तो रहन्छ भन्ने कुरामा आज विशेष जानकारी दिन गइरहेको छु। किनकि मेष राशि एउटा अग्नितत्व राशि हो र जसको स्वामी मङ्गलदेव हुनुहुन्छ भने मिथुनको स्वामी बुध देवता हुनुहुन्छ, जुन बुद्धिका कारक हुनुहुन्छ, अत्यन्तै बुद्धिमानी र कम्प्युटर साइन्स, टेक्निकल, फाइनेन्सियल सम्बन्धी ग्रह हो यो बुध ग्रह। मङ्गल भनेको उत्तेजक, साहसी, पराक्रमी, नेतृत्व शक्तिवाला, मिलिट्रीवाला ग्रह, अलिकति सेनापतित्व गुणले युक्त, अत्यन्तै जिद्दी स्वभाववाला, हठी स्वभाववाला तपाईँ मेष राशिको जातक हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा तपाईँलाई फाप्छ, रातो गोरो वर्णको तपाईँ व्यक्तित्व हुनुहुन्छ। अग्नितत्व राशि भएको कारणले गर्दा अलिकति उत्साहित, उत्तेजित, सङ्घर्ष र रिस्क लिन सक्नेवाला कामहरू तपाईँले गर्न सक्नुहुन्छ भने मिथुन राशि एउटा पृथ्वीका दुई स्वभाव राशि मानिन्छ र दुई स्वभाव राशि र वायु तत्व राशि मानिन्छ। वायु तत्व भनेको अलिकति स्वतन्त्र, मौलिक, स्वच्छन्द विचारधारा भएको, कसैको पनि गुलामी सहन नसक्ने, कसैको अधीनमा अन्डरमा रहन नसक्ने खालको यस्तो एउटा बुद्धिजीवी ग्रह, सबैलाई ब्यालेन्स मिलाएर चल्न सक्ने, बौद्धिक क्षमता अत्यन्तै भएको, व्यक्तित्व आकर्षण भएको बुद्धिवाला ग्रह, गणितमा तगडा, यस्तो कानुनविद खालको एउटा ज्योतिषी बोलैया, वाकचातुर्यता भएको ग्रह र मङ्गलमा त्यति राम्रो सामञ्जस्य यहाँ नहुने खालको स्थिति बन्छ, किनकि राशिको स्वामीमा पनि अलिकति शत्रुता बन्छ र दुईटाको स्वभावमा पनि, मङ्गल र बुधको स्वभावमा पनि यहाँ अलिकति वैचारिक मतभेदहरू अवश्य पनि हुनेछ। फेरि पनि ज्योतिष शास्त्रले राशिको गणना अनुसार, अङ्क ज्योतिष अनुसार, तपाईँलाई न्युरोलोजी अनुसार पहिलो राशिलाई तपाईँको पहिलो राशि र तेस्रो राशिलाई यहाँ, किनकि तेस्रो र 11औं राशिलाई अत्यन्तै मिल्ती बनाई बताइएको छ। त्यसो हुँदाखेरि अलिकति विचारहरूमा केही मनमुटावहरू हुँदाहुँदै पनि, विचारहरूमा अलिकति केही अनबन हुँदाहुँदै पनि, किनकि मेष राशिको लागि तेस्रो, मिथुन राशिको तेस्रो राशि पर्न जानेछ, जुन तेस्रो मेहनत घर हो, अलिकति मेहनत सङ्घर्ष त तपाईँलाई पर्नेछ यो राशिको सम्बन्धले। फेरि पनि तपाईँलाई एउटा नयाँ जिम्मेदारी वहन गर्नुपर्ने अवस्था, उसले बुद्धिवाला भएको कारणले तपाईँलाई कुनै जिम्मेदारी दिन सक्छ, जिम्मेदारी थपिन सक्छ, नयाँ कुरा तपाईँले केही सिक्न पाउनुहुनेछ, दाजुभाइ बन्धुबान्धवको तपाईँले सहयोग पाउनुहुनेछ, साहस, पराक्रम, शौर्य तपाईँलाई प्राप्त हुनेछ मिथुनको सम्बन्धबाट। समग्रमा भन्नुपर्दा मेष र मिथुनको सम्बन्ध यहाँ अत्यन्तै राम्रो मानिन्छ, अत्यन्तै तपाईँलाई सम्पर्क राम्रो हुनेछ। तर तपाईँले विशेष रूपमा तपाईँलाई विशेष यात्राहरूको लागि कुनै लेखन, सृजनशीलता, साहित्य, वकालत, वाकचातुर्यतामा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भएको छ, कुनै बोलेर खाने कामहरू तपाईँले गर्नुभएको छ भने अवश्य पनि तपाईँलाई फाइदा हुनेछ। र यहाँ अझ मेषको लागि मिथुन, मेष र को लागिलाई मिथुन, किनकि तपाईँ मेष राशि हुनुहुन्छ भने मिथुनसँग सम्बन्ध गर्दा मेषलाई मिथुनसँग भन्दा अझ मिथुनलाई मेषसँग यहाँ अझ बढी सम्बन्ध रहने हुन्छ, किनकि बुद्धि त तपाईँसँग छँदैछ। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने बुद्धिको देवता भएको कारणले गर्दा बुद्धिमान राशिमा पर्नुहुन्छ र स्वच्छन्द मौलिक विचारधारा तपाईँले अरूलाई कज्याएर खान सक्ने तपाईँको बौद्धिक क्षमता अत्यन्तै छ। त्यसमाथि साहस, पराक्रम, शौर्य, निरोगता, आरोग्यता, लाभ र सहयोगको भावना मङ्गलमा छ फेरि। त्यसो हुँदा मेष राशिको जातकसँग तपाईँको सम्बन्ध रह्यो भने एकादशीको लाभ स्थान पनि हो, किनकि मेषलाई मिथुनसँग अलिकति सङ्घर्ष बढ्नेछ भने, मेहनतको अलिकति बढ्नेछ भने मिथुन तपाईँ हुनुहुन्छ भने मिथुनलाई मेषसँग लाभ होइ लाभ हुनेछ, किनकि आय स्थान उनको लाभ स्थान हो र उहाँबाट तपाईँलाई, किनकि मिथुन राशिको जातकलाई मेष राशिसँग अत्यन्तै राम्रो सम्बन्ध रहन्छ। उहाँहरूले तपाईँलाई केही उहाँको सम्बन्धबाट तपाईँले धेरै कमाउन सक्नुहुन्छ, जीवनमा केही न केही आय आर्जनका स्रोतहरू बढाउन सक्नुहुन्छ, बिजनेस व्यापारको लागि तपाईँलाई सहयोग हुन्छ, व्यापारिक कारोबारमा तपाईँलाई फाइदा हुन सक्नेछ, किनकि आर्थिक लाभ तपाईँलाई हुन सक्नेछ। र विशेष गरेर आफूभन्दा माथिका ठुला दाइ दिदी फुपूहरूबाट पनि र आयको किनभने कमाउने स्रोतहरू, कमाउने मार्गहरू आजको युगमा पैसाभन्दा ठुलो केही नभएको हुँदाखेरि, पैसालाई नै सबैले महत्त्व दिइरहेको हुँदाखेरि तपाईँले जुन चाहनुभएको छ, जुन युगानुसार जुन विषयवस्तुको खाँचो छ, जुन युगले समयले मागेको छ, त्यही विषयवस्तु, त्यही चिज तपाईँले प्राप्त गर्नुहुनेछ। त्यसैले गर्दाखेरि मिथुन र मेषको सम्बन्ध यहाँ राम्रो मानिएको छ। र किन मानिएको छ भन्दा राशिको स्वामी शत्रुता हुँदाहुँदै पनि जुन ज्योतिष शास्त्रमा एउटा कुरा बताइएको छ, शुभ तृतीयमा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं स्वराशिमा विवाह गर्नु है बरु। आफ्नो राशिबाट छैटौँ आठौँ बाह्रौँ राशि कहिले पनि राम्रो हुँदैन भने जुन आफ्नै स्वराशि, तृतीय राशि, चतुर्थ राशि, सप्तम राशि, दशम राशि र एकादश राशि जुन तपाईँको राशिबाट गन्दै लाँदाखेरि पहिलो राशि पर्छ।
तेस्रो राशि पर्छ, चौथो राशि पर्छ, सातौँ राशि पर्छ, दसौँ राशि पर्छ अथवा एकादश राशि एघारौँ राशि पर्छ भने तपाईँको लागि विशेष फाइदा, विशेष लाभ तपाईँले पाउन सक्नुहुनेछ। हरेक राशिको म बताउँदै जानेछु, क्रमशः भिडियोहरू हेर्दै सुन्दै जानुहोला अवश्य पनि, किनकि लगातार हरेक दिन नसके पनि आफ्नो समय परिस्थिति अनुसार सबैको, किनकि जीवन व्यस्तताको छ, प्रायः म दिउँसोमा व्यस्त पनि रहने गर्छु। त्यसैले गर्दा जहिले मौका मिल्छ त्यही बेलामा मात्र म बनाउने गरेको छु। फेरि पनि केही न केही तपाईँ मैले हरेक दिन मैले भिडियो बनाएर दिने गरेकै छु, अवश्य पनि हेर्नुभएकै छ। नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि तपाईँले पनि केही न केही समयसम्म तपाईँले पछाडि हेरिरहनु भयो भने तपाईँले अवश्य पनि मेरो च्यानलमा कस्ता भिडियो आउँछन्, के कस्ता हुन्छन्, तपाईँले कति ज्ञान लाभ गर्न पाउनुहुनेछ, यी सबै जानकारी तपाईँले पाउनुहुनेछ। अवश्य आजको विषयमा समग्रमा भन्नुपर्दाखेरि तपाईँले मेष र मिथुनको सम्बन्ध राम्रो रहन सक्छ भन्ने बुझ्न सक्नुहुनेछ र तपाईँलाई फाइदा हुनेछ, बौद्धिक क्षमता तपाईँलाई बढ्नेछ, तपाईँको इनर्जी पावर बढ्नेछ, शत्रुनाशको लागि मङ्गलले तपाईँलाई साथ दिनेछ। तपाईँलाई कुनै पनि केस मामिलाहरू पऱ्यो भने मेषको राशिले बुधले वकालत कुनै सल्लाह सुझावहरू दिनेछ भने मेषले तपाईँलाई हिम्मत, साहस, पराक्रम दिनेछ। समग्रमा भन्नुपर्दा दुइटै अत्यन्तै सक्रिय भएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र यो सम्बन्धलाई तपाईँले दिगो रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। कतिपय संयोगवश पनि कहिलेकाहीँ राशिहरू केही नमिल्ने जस्ता अब देखिन्छन्, कहिलेकाहीँ संयोगले परिस्थितिले या तपाईँलाई कुनै नराम्रो ग्रहको पालो चलेर पनि कहिलेकाहीँ नराम्रो भए जस्तो तपाईँले महसुस गर्न सक्नुहुनेछ। फेरि पनि ध्यान दिएर, किनकि तुम भला त्यो जग भला भनेको छ, मन चङ्गा त लोटीमा गङ्गा, करे बुराई चाहे भलाई ऐसा कैसे होय, बीज बोय अमूल का तो आम कहाँ से होय, बीज बोय बबुल का तो आम कहाँ से होय। राम्रो त मनले सोच्नुहुन्छ, सबैलाई राम्रो होस् भन्नुहुन्छ, तर कर्म तपाईँको नराम्रो छ भने, अन्जान अन्जानमा तपाईँले कर्म गलत गरिरहनु भएको छ भने अथवा गलत मार्ग अपनाउनु भएको छ भने अवश्य पनि तपाईँको लक्ष्य राम्रो भए पनि तपाईँको मार्ग गलत छ भने अलिकति त्यो गलत मार्गको गलत कर्मको फल पनि तपाईँले भोग्नु पर्ने नै हुन्छ। किनकि यो कर्मभूमि हो, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेर भगवान् श्रीकृष्णले गीतामा त्यसै भन्नुभएको छ अर्जुनलाई। हामीले कर्म गर्ने तर फलको आशा नराख्ने गरेर हामी अगाडि बढ्न सक्यौँ भने बल्ल हामीलाई राम्रो हुन्छ। त दर्शकवृन्द, आजको विषयमा यति नै र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएको छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाहहरू सुझावहरू दिन सक्नुहुनेछ। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र आफ्नो जन्मकुण्डली चिनारी पनि देखाउन चाहनुहुन्छ या कुनै सपनाहरू देख्नुभयो, सपना तपाईँले बुझ्नु भएन, सपनाको फल, सपना भनेको किनकि यस च्यानलमा तपाईँले मैले ज्योतिषका कुरा, साहित्यका कुरा, वास्तुका कुरा, हस्तरेखाका कुरा, सामुद्रिक शास्त्रका कुरा, सपनाका कुरा, शकुन शास्त्रका कुराहरू र विशेष गरेर कहिलेकाहीँ तपाईँ यताकता मैले छन्द कविताहरू, साहित्यका कुराहरू यहाँ गरिरहेकै छु। यावत कुराहरूलाई मैले समेटेर तपाईँलाई मैले दिइरहेको छु। हरेक दिन तपाईँले केही न केही नयाँ पाउनुभएको छ। अवश्य पनि यति राशि मालामाल, उति राशि मालामाल भन्ने राशिहरूभन्दा 24 घन्टामा तपाईँलाई म चमत्कार देखाइदिन्छु भन्नेको पनि बिक्री चाहिँ यहाँ बढिरहेको छ। तन्त्रका नाममा, मन्त्रका नाममा कतिले फसाइरहेका छन्, ठगी गरिरहेका छन्, कालसर्पका नाममा, अनेक प्रकारका पितृदोषको नाममा, हरेक नाममा तपाईँलाई कसरी त्यो ठगी गर्न खोजिरहेको छ भने अवश्य पनि तपाईँले हरेक च्यानलको हरेक व्यक्तित्वलाई हेरेर बुझेर, उसको छविलाई हेरेर, उसको भनाइलाई पनि अलिकति गौर गरेर मात्र अगाडि बढ्न सक्नुहुनेछ। किनकि नबुझिकन अगाडि बढ्नुभयो, नबुझिकन सुरु गर्नुभयो, झ्याप्प तपाईँलाई कसरी फसाइसक्यो भने पछि पछि त आएर केही हुनेवाला छैन। र हरेक दिन तपाईँलाई एउटा के अन्तिममा मैले एउटा के भन्न चाहन्छु भन्दा, कुनै पनि ज्योतिषी कहाँ प्रायः जसो मथेमा त धेरै आउनुहुन्छ, तर अरूकोमा पनि पक्कै पनि आउनुहुन्छ होला। किनकि जसलाई समस्या परेको छ, दलदलमा खुट्टा फसाइसक्नु भएको छ, करोडौँको तपाईँको सामान, लाखौँको सामान तपाईँको डुबिसकेको छ, अन्तिम अवस्थामा आएर तपाईँले घाटा नोक्सान भइसकेपछि तपाईँ आउनुहुन्छ। यो तपाईँको सबभन्दा ठुलो भुल, सबभन्दा ठुलो गल्ती हो। अब किनकि यस्तो नगरिदिनु होला। तपाईँले कुनै पनि नयाँ बिजनेस गर्न आँट्नु भएको छ, कुनै नयाँ सुरु केही गर्न आँट्नु भएको छ भने अवश्य पनि आफूलाई फाप्ने नफाप्ने राशिका कुराहरू हेरेर बुझेर पहिले त्योभन्दा पहिले ज्योतिषीसँग सल्लाह लिएर तपाईँले कुनै पनि काम गर्नुहुन्छ, त्यो पनि योग्य ज्योतिषीसँग सल्लाह लिनुभयो भने बल्ल तपाईँले घाटा खानुहुने छैन। किनकि किचडमा तपाईँले खुट्टा चोबेर दलदलमा हिलो फसाएर फेरि खुट्टा धुनभन्दा, खुट्टा भाँचिसकेपछि उपचार गरेर खुट्टालाई सन्चो गराउनुभन्दा तपाईँले दलदलमा नै फसाउनुहुन्न, फस्नुहुन्न भने त अवश्य पनि त्यो भाँचिएर सन्चो भएको खुट्टोभन्दा नभाँचिएकै खुट्टो बलियो हुन्छ। एकचोटि घाटा नोक्सान खाइसकेपछि, ठक्कर खाइसकेपछि तपाईँलाई जुन क्षति हुन्छ, जुन नोक्सान हुन्छ, त्यसको भरपाई हुन धेरै समय लाग्न सक्छ। हुन त समस्या समस्या तपाईँले चोट खाएर नै, तपाईँले सङ्घर्षद्वारा नै असफल भएर नै तपाईँको जीवन सफल हुने हो। फेरि पनि दुःख कष्ट भोगाई त्यो पीडा नभोग्नको लागि र शीघ्र तपाईँ सफलता पाउनको लागि तपाईँले पहिल्यै बुझेर अगाडि बढ्नुभयो भने अवश्य पनि सफल हुन सक्नुहुनेछ। हवस् त आजको विषयमा यति नै। फेरि अर्को भिडियोमा नयाँ कुनै न कुनै जानकारी लिएर प्रस्तुत हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।